खासै हामी बिच भएको चाहिँ केही पनि थिएन। करिब 1 वर्ष समत हामी बिचको रिलेसन स्टार्टिङदेखि नै सबै ठिकठाक थियो, सबै ठिकठाक चलिरहेको थियो। हामी बिचको love and care, attention and share सबै दुई तर्फी नै थियो। हामी बिच मिसअन्डरस्ट्यान्डिङ लेभल पनि राम्रो थियो। ऊ रिसाउँदा मैले फकाउने, म रिसाउँदा उसले फकाउने, अनि एकअर्काको गल्तीमा कराउने, सम्झाउने सबै सही थियो। तर करिब 1 वर्ष पछिको हाम्रो रिलेसन भने अनयासै खै कसरी हो, औँसीको कालो रात जसरी हुन थाल्यो। उसलाई मेरो बोली सुन्नासाथ रिस उठ्ने, इरिटेट फिल गर्ने हुन थाल्यो। उसले सानो सानो कुरालाई ठुलो इस्यु बनाउने, हुने नहुने कुराहरूमा ठस्किने, सन्किने, झगडा गर्ने अनि त्यही बहानामा हामी बिच बोलचाल नै बन्द हुन थाल्यो। यो क्रम बढ्दै जाँदा बिस्तारै बिस्तारै उसले मसँग बोल्ने मन गर्नै छाड्यो। पहिले मेसेज सिन हुन्थ्यो, अब न त मेसेज सिन हुन्छ न त कल ब्याक नै हुन्छ। म एकहोरो उसको पछि लाग्दा लाग्दा मलाई पनि असहज महसुस हुन थाल्यो। उसको सामु गिडगिडाउँदा गिडगिडाउँदा पनि मेरो केही उपाय लागेन। उसको यस्तो हरकतले मलाई उसँग बोल्न, कुराकानीको सुरुवात गर्न निकै असहज हुन थाल्यो। सो मैले पनि उसलाई झर्को नलागोस्, मेरो कारणले उसलाई असहज फिल नहोस् भनी बिस्तारै बिस्तारै बोलाउनै छाडिदिएँ। यतिकैमा न त उसले सम्झेर एक कल मेसेज नै गर्यो, न त मैले उसलाई फेरि कल मेसेज गर्ने हिम्मत नै गरेँ। यतिकैमा समय बित्दै जाँदा, दिनहरू बित्दै जाँदा महिनौ बित्न लाग्यो, तर हामी बिच भने अझै पनि कुराकानी भएको छैन। कहिलेकाहीँ सोध्छु कति सजिलै उसले मलाई बोल्न सकेको, के म उसको लागि कोही पनि थिएन र? हुन त उसलाई मेरो याद आउँछ आउँदैन, तर मैले भने उसलाई नसम्झेको कुनै पल छैन। अझै पनि कतै उसको कल मेसेज आउँछ कि भन्ने आश लागिरहन्छ। हुन त ऊ आफ्नै संसारमा रमाइरहेको होला, उसको त्यो संसारमा मेरो कमी पुरा गर्ने अरू नै कोही होला, नत्र कोही कसैले यति सजिलै कसरी बोल्न सक्छ र? तर ऊ मेरो लागि हिजो पनि प्यारो थियो, आज भोलि अनि सधैँको लागि ऊ मेरो लागि प्यारो नै रहनेछ। अनि यो जीवनमा अझै पनि पर्खाइ उसकै रहनेछ।
अर्को जुनीमा साथ निभाउला, बाचा।